म कसै पार्टीको झोले पनि होइन। आज कति मार्छ, कति मार्छ यो देशमा, कति मार्छ?
कति मार्छ क्या यो देशमा? अब कति मार्छ मान्छे? 200, 500, 1000 कति मार्छ क्या मान्छे? युवाको छाती रेडी छ अब।
हिजो 19 जना नाबालक फुल्दै गरेको कोपिलालाई गोली हानेर यो गणतन्त्र हो, यो गणतन्त्र हो, यो हो गणतन्त्र।
यो सेना पुलिस कहिले पनि राज्यको हुन सकेन, जनताको हुन सकेन। यो चाहिँ एउटा शासक, निश्चित शासकलाई मात्रै रक्षा गर्ने कवच जस्तो बन्यो।
ठाउँको ठाउँ गोली हानेर मारेको छ, हाम्रो भाइ बहिनीहरू मारेको छ। यो मन रातभरि निदाएको छैन।
बलात्कार गरेर मारेको होइन नेपाली जनतालाई यो सेना पुलिसले। यिनीहरू निश्चित शासकहरूको रक्षक मात्र हो नि, यिनीहरू जनताका मान्छे होइन नि त।
सरकार भनेको गार्जेन हो, गार्जेनले यस्तो भूमिका गर्छ। थुक्छु मेरो हातलाई, मैले भोट हालेँ, धिक्कार छ मलाई। यो आन्दोलनको लागि हामीहरू हाम्रो ज्यानको आहुति दिन पनि तयार छौँ। प्रहरीलाई पनि भनेको म आन्दोलनमा हिँडेको, मलाई नरोक भनेर।
व्यवस्था जोगाउन, व्यवस्था लड्ने भनेको जनताले हो, सेना पुलिसले भने जागिर मात्र खाने हो।
अहिले राज्यले के भनेको छ भने सोसल मिडिया चाहिँ ब्यान्डको विरुद्धमा युवाहरू आएको भने होइन, करप्सनको विरुद्धमा आएको। ज्यानको नेतृत्व सहितको सरकार भन्नु पर्यो, अन्तरिम सरकार, र चुनावको माग गर्छौँ, हामी भोट हाल्न पाउनु पर्यो। यो हामीलाई गभर्मेन्ट चाहिँदैन, यो फेलर भइसक्यो।
यहाँ के आन्दोलनकै लागि आउनुभएको हो?
आन्दोलनकै लागि हो,
देख्नुहोस्,
आन्दोलनकै लागि हो।
यहाँ आज दोस्रो दिन पनि यहाँ झडपको स्थिति सिर्जना भइरहेको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरो त यो सरकार होइन, यो अपराधीहरूको सङ्गठन हो भन्न चाहन्छु म। किनभने स्कुल ड्रेसमा बच्चाहरू मार्न कहाँ पाइन्छ?
हजुर,
विश्वको अभ्यासहरू पनि हेर्नु पर्यो। बच्चा मार्न पाइन्छ, मान्छे मार्न पहिलो कुरो पाइँदैन। मान्छेको क्षति, ज्यानको क्षति ठुलो कि जनधनको धनको क्षति ठुलो? हिजो धनलाई जोगाउने भएर ज्यान लिएको छ यहाँ जनताको, बच्चाहरूको। यो यसको विरुद्धमा आज रातभरि सुतेको छुइनँ म। हिजो आन्दोलनमा आइनँ। म हिजो किन आइनँ भन्दा अन्डर 20 भनेको भएर म आइनँ, त्यही भएर म आएको थिइनँ। आज मैले हिजो बेलुका यो अहिले राज्यले के भनेको छ भने सोसल मिडिया चाहिँ ब्यान्डको विरुद्धमा युवाहरू आएको भने होइन, करप्सनको विरुद्धमा आएको।
बाध्य हुनुभयो भने
हामी सोसल मिडियाको विरुद्धमा आएको होइन। यो करप्सन चाहिँ हुनु भएन। अब यो सरकार विघटन भएर अन्तरिम सरकार बन्नु पर्यो, ज्यानको नेतृत्व सहितको सरकार बन्नु पर्यो, अन्तरिम सरकार, र चुनावको माग गर्छौँ, हामी भोट हाल्न पाउनु पर्यो। यो हामीलाई गभर्मेन्ट चाहिँदैन, यो फेलर भइसक्यो। यो फेलर गभर्मेन्ट हेड।
हेर्नुहोस्, 19 जनालाई ठाउँको ठाउँ
ठाउँको ठाउँ गोली हानेर मारेको छ, हाम्रो भाइ बहिनीहरू मारेको छ। यो मन रातभरि निदाएको छैन, होइन? त्यसको लागि हामी आएको। म सानो व्यवसाय हो, हामी व्यवसाय छोडेर हामी कोटेश्वरबाट अहिले प्रहरीलाई पनि भनेको म आन्दोलनमा हिँडेको, मलाई नरोक भनेर। म अहिले त्यसरी आएको मान्छे हो।
नेपाल पनि बङ्गलादेशतिर गयो भन्छन् नि धेरैले। अब
होइन, हामीले कसैको कपी गरेको होइन, हाम्रो सिचुएसनको कपी गरेको, हाम्रो देशको स्थितिलाई कपी गरेको। हामीले कसैलाई कपी गरेको छैनौँ। हामी हाम्रो देशको अवस्थालाई बोल्दैछौँ। अन्तर्राष्ट्रिय मिडियासम्म हाम्रो आवाज पुगोस्। तर अहिले बीबीसीले पनि के लेख्छ भने सोसल मिडिया ब्यान्डको कारणले गर्दा आन्दोलन होइन, करप्सनको विरुद्ध आन्दोलन हो यो। यो तपाईँको हत्याराहरूको विरुद्धको आन्दोलन हो यो। यो आन्दोलनको लागि हामीहरू हाम्रो ज्यानको आहुति दिन पनि तयार छौँ।
पनि गोली नचल्ला भन्न सकिन्न नि सर, आज पनि देख्न सकिन्न।
होइन, अब पनि
कति मार्छ क्या सरकारले?
गोली खान हामी तयार छौँ।
कति मार्छ त? हिजो 5000को युवा एउटा विद्यार्थी, झोला बोकेको विद्यार्थीलाई गोली चलाउने प्रहरी प्रशासनले पनि पछाडि फेर गरेर हेरोस्, आफ्नो उसको पनि देश हो यो, उसले पनि आज पनि त्यसरी नै गोली चलाउँछ भने पहिलो गोली मलाई लागोस् भन्न चाहन्छु म। आज कति मार्छ, कति मार्छ यो देशमा, कति मार्छ?
कति मार्छ क्या यो देशमा? अब कति मार्छ मान्छे? 200, 500, 1000 कति मार्छ क्या मान्छे? युवाको छाती रेडी छ अब। एउटा तपाईँको स्टुडेन्ट मान्छे जुन कलेज देशमा नाबालकलाई हत्यारा बनाउँछ भने यो व्यक्तिको विरुद्ध अब यो सरकारलाई परिवर्तन गर्नको लागि यो युवा शक्ति जवाब हुनुपर्छ। देशव्यापी रूपमा आन्दोलन चर्किनुपर्छ। अब आज पनि यो देशमा अभिभावक उत्रिँदैन र यो देशलाई यो सामाजिक शोषण र भ्रष्टाचार विरुद्धमा हुँदैन भने यो देशमा बस्नुको औचित्य छैन। युवाले अब लाग्दा हुन्छ।
हिजो राणा शासन परिवर्तन हुँदा, हिजो राणा शासन परिवर्तन हुँदा शहीदको नाम 5जना होइन,
अब
हो,
शहीद गेट 5जनाको नाममा छैन। 5जना मर्दाखेरि यो देशमा पञ्चायत आयो हो। 19जना मर्दाखेरि गणतन्त्र आयो।
19 जना त
19जना मर्दाखेरि हिजो 19जना नाबालक फुल्दै गरेको कोपिलालाई गोली हानेर यो गणतन्त्र हो, यो गणतन्त्र हो, यो हो गणतन्त्र। यसलाई गणतन्त्र भन्ने?
यतिको निरङ्कुश शासन छ नि, यतिको निरङ्कुश शासन त संसारमा थिएन के।
थुक्छु म, थुक्छु म मेरो हातलाई, थुक्छु मेरो हातलाई। मैले भोट हालेँ, धिक्कार छ मलाई। जिन्दगीमा म बाँचुन्जेल यो तिनवटा पार्टीलाई म भोट हाल्दिनँ। यिनीहरूले गर्दा देश योसम्म बनायो।
आम उसलाई पनि हाल्नलाई सल्लाह नदिनु।
यो कुनैलाई पनि यो बिल्कुल राजनीति होइन, यो बिल्कुल त युवाहरूको स्वतन्त्र नागरिकको आवाज हो। यो आवाजलाई तपाईँहरूले अन्तर्राष्ट्रियसम्म पुर्याउनु पर्यो, न कि सोसल मिडिया ब्यान्डको विरुद्धमा होइन। यो होइन, यो भ्रष्टाचारको विरुद्धमा हो। यो कुरो चाहिँ तपाईँहरू मिडियालाई म अनुरोध गर्छु, तपाईँहरूको पनि धर्म निभाउनुहोस्, तपाईँहरूको रोल गर्नुहोस्।
आज तपाईँहरू झोले नबन्नुहोस्, कोही पनि हामी झोले नबनौँ।
हिजो धेरै मिडियाकर्मीहरूलाई लागेको छ, हिजो मिडियाकर्मी धेरैलाई गोली लागेको छ।
हजुर, गोली लागेको छ मिडियाकर्मी, गोली चाहे हामी एउटा कुकुरको बच्चाले त खाना पाएन भने बिस्कुट खुवाउँछौँ, त्यति धार्मिक र तपाईँको के भन्छ संस्कारी उसबाट बिलोङ गर्ने मान्छेले यसरी ड्याङ ड्याङ 19जना 20जना बच्चाहरूको गिदी छरिएर त्यो के अरे दसैँमा खसीमा बलि दिएको जस्तो।
स्कुल ड्रेसमा मार्न पाइँदैन नि त, स्कुल ड्रेसमा मार्न पाइन्छ?
ए बाबा, म त्यसलाई स्टप it. म प्रहरीलाई पनि के भन्न चाहन्छु भने मेरै दाजुभाइ हुनुहुन्छ सबैजना, यो त अन्तर्राष्ट्रिय कानुनले हेरोस्। अझै पनि पिएम भन्ने तपाईँहरू लेख्नु, अझै पनि पिएम लेख्नुहुन्छ, यो पिएम होइन, सरकार भनेको गार्जेन हुनुपर्छ।
जिउँदै जलाउनु पर्छ, जिउँदै जलाउनु पर्छ उसलाई।
स्कुल ड्रेसमा पाइन्छ मार्नको लागि?
सरकार भनेको गार्जेन हो, गार्जेनले यस्तो भूमिका गर्छ। यदि यहाँ सुन्नुहोस्,
स्कुल ड्रेसमा मार्नै पाइँदैन।
यदि यहाँ सुन्नु, यदि
उसको बाउको राज हो यो, बाउको देश हो यो।
यहाँ सुन्नु, यदि यहाँ सुन्नु एकैछिन, यदि तपाईँको बुवाले गल्ती गरे भने यो मेरो बुवा होइन, यसलाई सजाय गर्नुपर्छ भन्ने मान्छे, यो गभर्मेन्ट भनेको हाम्रो गार्जेन होइन। अब यसले के को लागि म प्रधानमन्त्री हुँ भनेर बसिरहेछ? गृहमन्त्रीको राजीनामा त पुग्दैन हामीलाई, हामीलाई सरकार विघटन हुनु पर्यो, हाम्रो ज्यानसहितको सरकार हुनु पर्यो। यो म प्रहरी दाजुभाइलाई के भन्न चाहन्छु भने हामी माथि लाठीचार्ज गर्नु भनेको तपाईँहरूले यो गलत हो। त्यसर्थ यो सरकार हामीलाई चाहिँदैन, यो तुरुन्तै बन्द हुनुपर्छ, हत्या हिंसा बन्द हुनुपर्छ, यो शान्ति बुद्ध जन्मेको भूमिमा यो कार्यक्रम बन्द हुनुपर्छ। त्यसको विरुद्ध आएको म कसै पार्टीको झोले पनि होइन, कार्यकर्ता पनि होइन।
सर, आज दोस्रो दिन संसद भवन अगाडि आज पनि चर्को आन्दोलन भइरहेको छ, कसरी लिनु भएको छ?
सर, यो फासिस्ट केपी ओलीको चाहिँ यो दम्भ, अहङ्कार र यसको यो अदूरदर्शी यो मैमत्तापनको विरुद्ध जनता सडकमा आएको हो। संवैधानिक निकायहरू, अदालतहरू, अड्डाहरू, कर्मचारी तन्त्रहरूदेखिबाट सबैतिर सेटिङ गरेर यसले आफूभन्दा बाहेककोलाई देखि नसहने, एउटै मुद्दामा उसका कार्यकर्तालाई फरक कारवाही हुने, अरूलाई जेलै जानुपर्ने, आफ्नै गुटभित्र पनि तपाईँको चाहिँ आफ्नै गुटभन्दा बाहेककोलाई नहेर्ने, पार्टीभित्र पनि गुटभन्दा बाहेकको, गुटभित्र व्यक्तिलाई हेर्ने, पार्टीभित्र गुटलाई हेर्ने तरिकाबाट जसरी उसले मिसलिड गर्यो, यो मिसलिडलाई झन् काङ्ग्रेसले झन् साथ दियो। यो त भनौँ न केपी ओलीको भन्दा नि बढी काङ्ग्रेसको चाहिँ बढी दोष देखिरहेको छु मैले चाहिँ। यो आन्दोलन यति जरुरी छ कि जनताले त हरेक कालखण्डमा लड्दै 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 पनि आएका, यो सेना पुलिस कहिले पनि राज्यको हुन सकेन, जनताको हुन सकेन। यो चाहिँ एउटा शासक, निश्चित शासकलाई मात्रै रक्षा गर्ने कवच जस्तो बन्यो।
जस्तै हिजोको घटनालाई कसरी हेर्नुहुन्छ, जहाँ 17, 18, 19 जना भन्दा ज्यादाको ज्यान गयो होइन? यो
यो राज्य बर्बरता हो सर, यो राज्यबाट निहत्था नागरिकमाथि गरिएको यो राज्य बर्बरता हो। यो बर्बरताको कुनै पनि शब्दमा चाहिँ हामीले आलोचना गर्दा पनि यो कमै हुन्छ। यो राज्यद्वारा निहत्था जनतामाथि गरिएको यो नरसंहारै हो। यो यसको कडाभन्दा कडा हामीले सबै जनताले प्रतिवाद नै गर्नुपर्छ र यसलाई चाहिँ न्यायको कठघरामा उभ्याउनु पनि पर्छ।
जस्तो एउटा भिडियो हिजो निकै भाइरल बन्यो होइन, एम्बुलेन्समा लान खोज्दा एम्बुलेन्समा नै प्रहरी आएर घाइतेलाई त्यहाँ गोली ठोकेर मारेको।
मैले भनिसकेँ नि त, यो सेना पुलिस जनताको कहिले हुन सक्यो र? 11 वर्षको दिलबहादुर रम्तेललाई जनयुद्धमा मारेकोबाट मैना सुनुवारलाई 5 खाले ब्यारेकमा ल्याएर मारेकोसम्म बलात्कार गरेर मारेको होइन नेपाली जनतालाई यो सेना पुलिसले। यिनीहरू निश्चित शासकहरूको रक्षक मात्र हो नि, यिनीहरू जनताका मान्छे होइन नि त। खासमा व्यवस्था जोगाउन, व्यवस्था लड्ने भनेको जनताले हो, सेना पुलिसले पनि जाहिर मात्र खाने हो, यिनीहरूले शासकको रक्षा मात्रै गर्ने हो।
जस्तो हिजोको तुलना होइन, हिजो जुन किसिमले भयो आज पनि उही जोस जाँगरका साथ बिहानैदेखि युवाहरू सडकमा छन् होइन। अब के युवाहरू सडकमा आउन डराउन छोडेकै हो?
कहाँ युवाहरूको मात्र होइन, यो त जन्मिसकेका, देश बाहिर भएका, देशभित्र भएका र जन्मिन बाँकी रहेकासम्म आउँदो पुस्ताको लागि नै भविष्य निर्माण गर्ने एउटा थलो कोरिरा भएर यो युवाको या जेनजीको मात्र आन्दोलन होइन, सबैजना आउनुपर्छ, सबैजना आउनुपर्छ। यो फासिस्टलाई फाल्नै पर्छ, यो व्यवस्था परिवर्तन गर्नै पर्छ।